ल हामी चाहिँ अब ओस्लोबाट स्विडेनको गोथेनबर्गको ट्रिपमा निस्किँदैछौँ। गाडी निस्किँदैछ। हाम्रो जनताहरू पुरै यहाँ चाहिँ गाडीको पर्खाइमा हुनुहुन्छ। गुरुजीले पुरा गाडी निकाल्दै हुनुहुन्छ। 7:30 भइसक्यो, पुरै अन्धकार छ अहिले।
पुरै अन्धकार।
पुरै अन्धकार छ।
8 बजे, 8-9 बजीकन, 8 के 8:30 हुनुभयो हुन्छ उज्यालो हुन।
8 9 आज दिन पनि त्यस्तै छ अहिले, यो छैन।
विन्टर सिजन भयो।
बाटो त आनन्दको छ, खाली।
बाटो त बाटै हाम्रो हो।
आज त ऊ भएछ नि त पुरै
हामी सवारी हुन लागेर होला,
आइस पग्लिसकेको छ पुरै।
हामी सवारी हुन लागेर अब बाटो पुरै अहिले खाली गरेको छ अवस्था। ल हामी चाहिँ सरर पछाडि गाडीको पछिल्लो सिटमा बसेर
यात्रा गर्दैछौँ।
गोथेनबर्गको यात्रा गर्दैछौँ बिहान बिहान।
कस्तो भइरहेछ त अहिलेसम्म ट्रिप?
अहिले रमाइलो।
ट्रिप त रमाइलो छ,
धुन्धला धुन्धला भइरहेछ,
दामी भइरहेछ, तर
पुरै भ्यू त
अँध्यारो न
बाहिर अँध्यारो निन्द्रा लागेको जस्तो भइरहेछ अहिले त,
केही छैन।
आफ्नो आफ्नो घरको फ्यामिली हिँड्दाखेरि रमाइलो हुन्छ।
होइन?
अङ्कललाई रमाइलो लागिरहेछ।
एकदम
के देखिरहनु भएको छ बाहिर?
केही नै अहिले त अँध्यारो छ।
गाडी।
मुना लिएर आएको पुरै अन्धकार टनलभित्र छिराएको जस्तो भइरहेछ। ठिक छ, ठिक छ, अब उज्यालो होला नि त एकछिनमा।
अब एकछिनमा, अब भर्खर त कति बज्यो?
उज्यालो भएपछि
भर्खर त 8 बज्नु लाग्यो।
10 बजीतिर अलिअलि खुल्छ होला। सही उज्यालो हाल।
दादालाई
ए
खानेकुरा त फेरि ल है ल
लै लै लै
ब्राउन छ अनि चना अनि बोइल्ड अन्डा। खाना त मर्द छ नि, मर्द।
मरद छ, मरद छ,
बिहान ब्रेकफास्ट
यति ब्रेकफास्ट चाहिँ दौडै छ है।
मरद छ।
अब विदेश जान लागेको अनि खानु पऱ्यो नि त, विदेश हो नि त हाम्रो लागि त। अब
ऊ प्रवेशतिर थाल थाप त
यसमा ल।
कस्तो छ?
दामी छ, दामी। मिठो।
कसले बनाएको यस्तो मिठो?
कसले बना?
कुकमान।
कुकमान।
दामी छ, दामी।
यो गर्यो, फिल्म हेऱ्यो,
सही।
फिल्म हेर्दै गाडीमा सँगै
बन्चरेको
बाहिर अङ्कल भ्यू हेर्न आउनु भयो। भ्यू त सबै हुस्योले।
यो माछा मारेको देखेर चाहिँ हाम्रो काकाको याद आउने सधैँ, हाम्रो माधव काकाको माछा मार्ने भनेपछि
हँ? खोला।
खोला।
ए माछा त कति मारियो कति
माऱ्यो माछा त के यसबाट त झन्डै 1.5 क्विन्टल जति मारियो होला नि माछा त।
हो।
क्र्यापै मारियो कति
हिले माछा,
माछा टन्नै मारियो जस्तो।
हिले माछा चाहिँ मिठो है।
खै है, होइन मजा आइरहेको छ। ल दामी छ, दामी छ।
कतिको थियो त्यति?
ओहो चा
अँ फेरि यो भइहाल्यो चाय त सही छ, मसलेदार हो यो।
ओहो चा।
बाबैबाट सुरु गरौँ।
हो र होइन गुरुजी,
हो गरौँ गरौँ,
गुरुजी
ल मसलेदार।
गुरुजीले पहिला।
हो ल है सुरु गरौँ।
ल है कान्छा खुट्टो चाहिँ भाउजूको जत्रो हाइट हुनुपर्ने त यो गाडी।
ए अट्छ त खान्छ, खुट्टा के भयो तेरो? अटेन
के गर्नु अब? आहा, यहाँ हेर त कत्रो धारो आउँछ यो चियाबाट, हेर त यहाँ।
अटेन मन त कान्छ खुट्टा यत्रो त।
आमामामामामामा,
धेरै ठुलो आयो नि।
उनीहरूले सिट तल ढालेछ नि त अलि।
वरिष्ठ आयो।
यसले
कस्तो छ प्रवीण चा?
नगर्नु के हुन्थ्यो यहाँ कता कता खैरीहरू
चा त नाकुडा गर्नुहोस्।
भयो अहिले अलि खाली भयो।
भयो भयो।
यिनीहरू सुता खाने त सिटहरू पुरै।
चा नाकुडा गर्नुहोस्।
सुता रहेछन् कि यिनीहरूलाई।
ओ कडा छ होइन, कडा छ।
ओहो पुरै कडा चाय त
कडक चाय कडक।
कडक
अद्रकवाला हो।
चडक कडक।
दुध मसालेदार।
खडी चमच, खडी चमचवाला दामी छ, दामी छ। यतिको चियालाई चाहिँ 10मा 9 दिएँ मैले। कसले बनायो?
मैले त 10 11 दिएँ मैले त।
मैले हो नि।
ल ठिक छ। 5। नेपालको 10 लार्जेस्ट सिटिजमा अब यसरी छुट्याएको छ। पहिलो काठमाडौँ, दोस्रो गण्डकी प्रदेश पोखरा, अब अनि अर्को तेस्रोमा भक्तपुर, भक्तपुर पनि जिल्ला, अनि चौथोमा पाटन, अनि पाँचौँमा वीरगन्ज, अनि छैटौँमा कोशी विराटनगर, अनि सातौँमा धनगढी।
बाटोमा
स्विडेन आयो है। कस्तो लाग्यो त अङ्कल स्विडेन?
सेल्फी खेलौँला।
स्विडेन।
हामी नर्वेबाट स्विडेनको बोर्डरमा आइपुगेका छौँ। अब चाहिँ हामी स्विडेनभित्र छिर्नेवालामा छौँ। अब हाम्रो यहाँ कस्टम चेकिङ केही हुँदैन। हामी सिधै, हामी द्रुत गतिमा
ओ
अगाडि बढ्छ,
हामी अगाडि बढ्नेवाला छौँ।
स्विडेनमा नि हुस्सु लागेछ नि त।
स्विडेन, नर्वे सब उसै उसो छ।
छिरिसक्यो नि,
छिर्यो भाषा आइसक्यो।
केही छैन, पुलिस पनि छैन, केही छैन। नेपालमा भए
डन्डा बोकेर ल खोतालौँ खोतालौँ भनेर चाहिँ भन्नुहुन्थ्यो
के के छ चेकिङ?
पासपोर्ट, ए पासपोर्ट
सामान सामान उठाइदिएर
लाइसेन्स
पुलिसजीहरूले।
मामा मामाहरू
मामा।
भाले गाडी रहेछ है।
यो
हो बस
के भाले
भाले गाडी भन्छ नि नेपालतिर बेसरी घुम्नु भयो।
हो र? पहिलोचोटि सुने मैले।
हो भाले गाडी हो, भाले भाले भन्थ्यो त्यो खलासी ड्राइभरले, खालि खेर छ भन्दै
एक्सप्रेस बस भने हो। ओ बिग्रेछ। कस्तो छ अङ्कल अहिलेसम्मको यात्रा? दामी छ।
ठिक छ।
अहिले त देखियो नि बाहिर,
बाहिर निन्द्रा लाग्दै आयो,
अहिले त उज्यालो छ।
निन्द्रा नलाग्यो होला, केही देखिएन।
अघि निन्द्रा नलाग्दा हुस्सुले केही छैन, अब उज्यालो हुँदै आयो।
कसले खानेकुरामा जाइफल हाल्दैछ, निन्द्रा यस्तो आयो।
अन्डामा जाइफल पऱ्यो क्या?
त्यस्तै लाग्यो। अन्डाको त्यो भित्री भागमा चाहिँ जाइफल हाल्दै आएको छ।
ओहो लन्डन ब्रिज भन्दा कम छैन है यो।
Self drive
एक
हाफ लिटरको रेडबुल, चिसो चिसो हिउँ परे बेलामा हाफ लिटरको रेडबुल तान्दै
आफै चल्छ गाडी।
माइक्रोफोन कस्तो छ त?
बवाल छ नि त।
अङ्कलले भ्यू हेर्न आउनु भएन,
के
झन् भ्यू हेर्न आउनु भएको हुस्सु लागेर।
हिउँ त उही उसमै
अघि निन्द्रा लाग्दा हुस्सु थिएन, अहिले फेरि निन्द्रा छोडेपछि हुस्सु लाग्यो।
अब फेरि गयो अहिले
गयो गयो फेरि।
एकैछिन।
ए पुग्न लाग्यौँ है हामी।
कति मिनट बाँकी छ हामी?
अब 26 मिनट्स,
40 किलोमिटर हो
अब 44 किलोमिटर, त्यही हो ट्याक्कै।
40 किलोमिटर बाँकी।
नेपालमा भयो, 40 किलो 2 घन्टा लाग्यो। यहाँ त के,
यहाँ त एकैछिनमा उडेर हो कि
यहाँ त 15-20 मिनटमा पुगिन्छ।
बल्ल अङ्कलले भ्यू हेर्न पाउनुभयो।
अलि अलि खुल्यो नि त।
खुल्यो नि त केटो,
भए त निदाएर
के हेर्नु त्यो धुस्यो केही नै।
ढुस्यो, जता हेऱ्यो ढुस्यो।
सबै घरबाट
हामी चाहिँ
एकछिन कहाँ छ?
म एकछिनमा बस्छु।
अहिले स्तेनुङसुन भन्ने ठाउँमा आएर बसेको छौँ।
यति खाने हो कफिल, यति खाने हो।
अब यहाँ चाहिँ एकछिन सर्कल केमा गएर हामीले यसो वासरुम ससरुम गरेर अब यतैबाट अब सिधै उता उसमा पुग्ने हामी कुन ठाउँमा हामीलाई गोथेनबर्ग।
काफे गोथेनबर्ग
गोथेनबर्ग सिटी पुग्ने छौँ। अनि हामीले चाहिँ टाक लाएर अर्ग्यानिक कफे, यो चाहिँ हामीले होममेड हो, घरबाट बनाएर लिएर आएको, थोरै
30 मिनट्स
घरमै फलाएको कफीले
ट्याक्क
बिन घरमै उमारेर पिसेर।
पुरै रुखबाट झारेर अनि पिसेर अनि
ट्याक्क लिएर आएको छौँ। मिठो छ। यो खाइसकेपछि थोरै थोरै भयो हुन्छ कफी त।
अङ्कल चाहिँ चिसो भएपछि मात्र खान्छु भनेर बाहिर बस्दै हुनुहुन्छ।
होइन,
चिसो भएन अरे अहिले, अलि गर्मी छ अरे, त्यही भएर बाहिर बस्नु अरे काका चाहिँ।
सही हो ल,
तातो छ त कफी त धेरै।
दामी छ ल।
ल
यो काकाले दिनु, म थोरै खान्छु, थोरै थोरै मात्रै।
हो,
अप्ठ्यारो हुन्छ भनेर हो,
होइन, म त थोरै मात्रै खाने हो,
किन नछिरा?
आइज न बस्नु।
त्यहाँ हाल्न अप्ठ्यारो हुन्छ भनेर कहाँ
ए हुँदैन,
होइन नि, के हुन्छ त्यति ठुलो छैन, ठिकै छ।
ठिक्क छ। ओ यो तेरो
खुट्टै अट्दैन।
यो निकाल्नु।
ल कफी त ठिक्क
अर्को प्लास्टिक छ है यो राख्नु।
छ छ
उयो यो चाहिँ पन।
के राख्नु हो?
छ,
के छ त पोखमा अहिले?
यी मैले त त्यत्तिकै राखिदिएको छु।
छुट्टै राख्दै हुन्छ क्या। ए फेरि धेर पऱ्यो क्या प्रब्लम।
त्यतिले नराखे है, चुहेला फेरि त।
यहाँ समाइदिनु त।
पोखेला है कान्छ, तैँले भने झन् पोखिन्छ।
ओ यो कम गरे हुन्छ 21 19 सम्म ठिकै छ।
मैले त्यत्तिकै राखिदिएको छु,
लु त्यसलाई त्यति भए हुन्छ। बाँधिदियो कफी।
ग्यास गइहाल्छ।
कस्तो छ त अङ्कल कफी?
कफी त घरमा
कफी थाहा छैन,
खानु त।
कफी पिउनु पियो, कफी पिउनु पऱ्यो नि।
नाकुडा गरौँ।
त्यो होममेड हो नि त, होममेड।
होममेड हो नि त यो।
अभिजालै रहेछ।
बाबा
कहाँ अभिजालो छ, गुलियो छ।
ए हो ल
के जाने रे अभिजालो, कसको भाषा हो यो अभिजालो?
कसको कफी खायो त्यसले अभिजालो? ए कसको? ए तिम्रो
मेरो
अभिजालो भने कहाँ सुन्थेँ हौ मैले यो?
आमाले भन्नुहुन्थ्यो नि।
हाम्रो आले
अनि
अभिजालो त पिरोला भन्ने हो,
होइन, तितोलाई
होइन, जे को नि सबभन्दा धेरै मात्रामा भयो भने अभिजालो,
ल
अत्याधिक हो अनि अभिजालो हो।
अत्याधिक मात्रामा भयो भने अभिजालो हो क्या त्यो।
ए यो त बाङ्गो पो बाँधियो त, यो त
भइहाल्छ नि।
अभिजालो जाडो रहेछ बाहिर। त्यो त राम्रै सुन्नेन, मिलेन
अभिजालो कंस रहेछ।
सेलाउने
मिलेन
सेलाउने हो त्यो त।
कंस चाहिँ ठिकै हो,
हो, जाडो
मिलेन मिलेन।
कंस मिल्छ, कंस मिल्दैन त।
भएन भने कंस चाहिँ हो।
अनि अभिजालो अमिलो रहेछ भन्छन्, अभिजालो युज गर्छन्।
कंस चाहिँ मिल्छ।
अभिजालो रहेछ भन्छ
अत्याधिक मात्रामा भयो भने अभिजालो भन्छ कि त्यसलाई।
ए अभिजालो चिसो भन्दा मिलेन नि त।
कडक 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 रहेछ, कडक।
अभिजालो कंस भन्ने हो नि त, त्यही भएर।
ओहो अभिजालै रहेछ भने त मिठो नि भयो, त्यसो भए त अत्याधिक मिठो।
त्यो सबैमा युज हुँदैन त्यो चाहिँ अभिजालो पिरो अमिलो।
हुँदैन त्यस्तो हो, त्यस्तोमा युज हुने हो त्यो।
हो
मेन त अबिजालो पिरै हो है।
तितो
मिठोमा नि त भयो नि, त्यस्तै सेन्समा त अभिजालो मिठो
अमिलोमा नि हुन्छ एकदम।
मिठो भने त मिठो नै हो कि, अभिजालो भनेको चाहिँ
रहेछ।
अमिलोलाई त ट्वाक भन्छ, ट्वाक ट्वाक
नेगेटिभ साइडतिर हो कि।
अनि कसैले
मोइला टुवा।
ट्वाक अमिलो।
नुनिलो बुझ्यो भने।
अह नाकुडा गरौँ।
अब हामी चाहिँ सिटी छिर्दैछौँ है।
गोथेनबर्ग छिरियो अब।
माल्मो माल्मो एफसी भन्ने एउटा टिम
माल्मो
माल्मो एफसी थियो नि त फुटबलमा।
छ नि त
माल्मो यहाँको हो है।
स्विडेनको हो नि त। यो अझै टाढा, यो त अझै टाढा हो।
यो त माल्मो त अझै टाढा होला नि। त्यहाँ देखिँदैछ सिटी अलिअलि।
देखिँदैछ पोर्चुगल चाहिँ रातो देखिने, यहाँ चाहिँ सबै काला काला
पोर्चुगलको त छाना सब रातो हुन्छ नि त।
रातो हो नि त, झिँगा टिका छान।
यो त धेरै ठुलो छ त ओस्लो भन्दा।
कति छ आज यहाँको डिग्री कान्छ?
यहाँ 4 डिग्री छ। हामी पोर्टको छेउमा आएछौँ। ओहो त्यो बिल्डिङ त दामी छ त।
कालो गर्नु नि हुन्छ त।
दामी छ है त्यो बिल्डिङ त।
अँ बवाल बिल्डिङ रहेछ नि त।
यो त उहाँको बुर्ज खलिफा जस्तो छ त।
अब झरेको बेला भाउजूलाई चाहिँ खुब निन्द्रा भएको छ।
कसलाई? मलाई
कुइला कुइला पारेर।
कुइला चाहिँ होला तर निदा चाहिँ छैन। कुइला रे। निदाउने बेलाको आँखा कुइला हो, कुइला।
पर्खिनुपर्छ।
अँ जाउँ।
आज थाहा पाइयो ल नयाँ शब्द, कुइला
तर
मलाई त मैले त भन्न खोजेको त होइन त्यस्तो निस्किएको भन्न।
कुइला।
खुइला खुइला भनेको त अर्कै लो लागेको जस्तो।
टोलाएको टोलाएको जस्तो।
टोलाको चाहिँ एकातिर हेरिरहेको, लोलाको भने चाहिँ निन्द्रा लाग्यो।
ऊ त्यो पल्लो साइड पनि त घर त टन्नै रहेछ त।
निलो लागेको मान्छे त्यही त नि,
ऊ त्यो हेर बिल्डिङ,
त्यही त, त्यो बिल्डिङ चाहिँ मन पऱ्यो कि मलाई।
त्यो त दुबई मलेसियातिर जस्तोको बिल्डिङ छ त।
800 मिटर।
बुर्ज खलिफा हो। यहाँ गाडी चाहिँ पार्क गरेर हामी माथि डाँडामा चाहिँ भ्यू हेर्नलाई जाँदैछौँ। यहाँ माथि डाँडामा चाहिँ, यहाँ डाँडाबाट चाहिँ पुरा गोथेनबर्ग सिटी देखिन्छ जस्तो लाग्यो। त्यो जानेवालामा छौँ हामी। ए टोली अगाडि बढ्दैछ अब। ए चलो चलो हाइकिङ पुरै डाँडामा, डाँडो चढ्दैछौँ हामी। डाँडो चट्ट लाएर गाडी त्यहाँ पार्किङ गरेर हामी चाहिँ पुरै हाइकिङ गर्दैछौँ है।
फेरि सकिन्छ।
पुरै सिटी देखिन्छ भनेको।
फेरि म त चिप्लेर त फेरि तिनैजना सँगसँगै सोर्दै झार्छु नि। यता।
चिसो चिसो मौसममा चट्ट लगाएर तातो तातो लुगा लगाएर हिँड्दैछौँ। तर यति रमाइलो राम्रो रहेछ बाटो, यति उकालो भए पनि
यस्तो बवाल भ्यू आइरहेको
भ्यू त आउँदो रहेछ।
भ्यू पनि बन्दैछ
अङ्कलले भ्यू त्यस्तो राम्रो देखेर
होइन।
ल गोथेनबर्ग सिटी यहाँबाट चाहिँ डाँडोबाट सर, तर राम्रोसँग देखिँदो रहन्छ, राम्रोसँग देखिन्छ।
यहाँको अग्लो ठाउँ यही
त्यहाँ माथिबाट चाहिँ देखिन्थ्यो होला, त्यहाँ माथिबाट चाहिँ देखिन्थ्यो होला पुरा सिटीको भ्यू।
जाउँदाखेरि। तर यो तोप त पड्किने थाहा होइन, यो तोप
ओहो
गुफा हो नि हो त।
है त,
त्यत्रो माथि हो, क्राउन देखाइरहेको छ नि के।
ल सर लाएर यस्तो छ। वेदर पनि त्यति धेरै नउग्रेको। यहाँ तोपहरू, यो चाहिँ पहिलाको क्यासल जस्तो छ, किल्ला। यहाँ चाहिँ डिफेन्स गर्नको लागि पुरै यहाँ तोपहरू एकदम रेडी पोजिसनमा। ल तोपहरू अब अहिले चाहिँ पड्किँदैन यो तोप, जमानामा डिफेन्सको लागि यसरी तोपहरू राखिएको रहेछ। मजाले गोथेनबर्ग सिटी चाहिँ यसो छ, राम्रोसँग देखिएको त छैन। बाटो अप्ठ्यारो छ,
अप्ठ्यारो बाटो, भिरको बाटो,
एक अर्कालाई सपोर्ट गर्नुपर्ने भएको।
चिप्लेर एकैचोटि तल पुगिन्छ भनेर हात समातेर हिँडेको अवस्था।
आऊ आऊ, अर्को पार्टीहरू फेरि यता छन्। म चाहिँ यहाँ बिचमा छु, फेरि सबको खिच्दै। मम्बाईहरू यता हुनुहुन्छ। अनि हामी यहाँ ओह्रालो झर्दैछौँ अहिले चाहिँ माथिबाट भ्यू पोइन्टबाट।
यहाँ इलेक्ट्रिक ओछ्याएको छ कि छ कि हिटर
आमा अब स्विडेन आइसकेपछि अब कसरी गर्मीमा खानेकुरा आएन, त्यही त पग्लिहाल्छ।
अब गर्मीसँग कुर्ने कुरो भएन, टोपी लाएर ज्याकेट लाएर आइसक्रिम दिने हो।
कुन फ्लेभर खाइस्
व्हाइट चक्लेट।
सेम मेरो जस्तै होला।
तपाईँको? कुन? ए व्हाइट चक्लेट हो।
त्यही नै हो
स्ट्रबेरी
अङ्कलले छान्नु भयो नि त यो चाहिँ मिठो हुन्छ भनेर।
मिठो छ यो दामी मिठो छ स्ट्रबेरी।
त्यो त बाहिरको त व्हाइट चक्लेट हो,
मेरो।
होइन यो भित्र स्ट्रबेरी हो,
बाबाहरूको भित्रको स्ट्रबेरी।
तर मिठो रहेछ।
ठिक छ ठिक छ।
सही हो।
लास्टै गुलियो दुधको रहेछ यो त।
खुवा
ओहो आइसक्रिम गुलियो पो छ,
खुवा खुवा खुवा
ओए सिटी भर्सेस युनाइटेड सुरु भएछ।
भइसक्यो। त्यो त 100% सिटीले जित्छ होइन अङ्कल?
हुँदैन त्यस्तो।
कसले जित्छ?
1.5 हो,
मैले जित्दिनँ, आज हाले छैन।
ए हिजो गएको एक हप्ताको परिश्रम एकै दिनमा गयो।
मैले भनेको थिएँ नि भने त।
एटलान्टाले
ल ल
यहाँका मान्छे नि खुइले हुँदो रहेछ नि।
कहाँ हाम्रोतिर मात्रै खुइले हुन्छ नि त।
खुइले त संसारमै होला नि।
होइन यिनीहरूले यस्तो तातो पानीले चिसो पानीले नुहाउने मान्छेले कसरी खुइले भयो यिनीहरू?
यिनीहरूले चिसो पानीमा नुहाउँछन् के थाहा, हामीले तातै नुहाउँछन् होला नि।
चिसो ठाउँमा भएको मान्छे नजानु पर्ने हो।
लेफ्टतिर है हेर्दैछु, हेर्न त कहाँ आइयो, मान्छे छैन नि त।
कहाँ गयो हो गोथेनबर्गका मान्छे?
जाडोमा तातो तातो सुप खाएर घरभित्र बस्या होलान्।
बिदाको दिन बाहिर ननिस्केर।
सायद बाटो कहाँ भयो गान्धीले पनि छ। सही हो, सही हो। हाम्रो नर्वेबाट आएर जनताहरू गोथेनबर्ग स्विडेनमा चाहिँ पैदल यात्रा भइरहेको छ। जाडो त खासै जाडो होइन, अब ज्याकेट लगाएको देखेर त जाडै मान्ने कुरो जस्तो देखिन्छ, तर अब ठिकै छ। धेरै गर्ने हो भने चेन खोलिदिने
हेलो,
होइन?
एकदम एकदम
ठिकै छ। हाम्रो उहाँ चाहिँ गुरुजी हो, गुरुजीले हामीलाई सकुशल आनन्दले खुवाइ पियाइ ल्याउनु भयो आज। अब भरे फर्किने बेला
जान मन लागिरहेको छ मलाई, जुलुस
जुलुसमा जाउँ नि त। त्यहाँ ठुलो I love you छ, त्यहाँ I love you जाने होइन बाबु, त्यहाँ जाने? अँ जाने नि, अलि यता घुमौँला न। अब हामी आउने बेलै उनीहरूलाई आन्दोलन गर्नु पर्यो त। यहाँ साथीहरू जुलुस नाराबाजी गर्दै हुनुहुन्छ शान्तिपूर्वक, शान्तिपूर्वक नाराबाजी उहाँहरूको चल्दैछ। अब यस्तै छ सबै ठाउँमा, यस्तो चाहिँ देख्न पाइन्छ, युरोप अमेरिका जहाँ पनि हुँदो रहेछ। यो स्ट्याचु छ, यो स्ट्याचु चाहिँ अब खै अब राम्रोसँग देखिएन, परबाट हेर्नलाई प्रष्ट देखिँदैन। स्ट्याचु भयङ्कर छ है, के को हो भनेर चाहिँ मैले पनि थाहा पाइनँ। त्यहाँ नजिकै जानु पनि मन लागेन। त्यहाँ चाहिँ शान्तिपूर्वक आन्दोलन गरिरहनु भएको छ। पारी जाउँ उता।
उता चाहिँ यता जाने होइन,
अँ I love you रहेछ, धेरै माया गर्ने ठाउँ रहेछ, ठुलो I love you. यो चाहिँ हाम्रो उसको भ्यान रहेछ, पुलिसको भ्यान। यहाँनिर नि आन्दोलन चलिरहेछ है। यहाँ चाहिँ अब यो मुस्लिमहरूको आन्दोलन चलेको जस्तो छ। ल अब हामी कतातिर जान्छौँ होला?
यतातिर जाउँ अनि त्यसपछि उता जाउँ।
हुन्छ ल, यो ट्राम हाम्रो जेब्रा क्रसिङ छैन त यहाँ त, होइन त? यता चाहिँ आज हल्का क्राउड, अलिअलि मान्छेहरू त्यस चिसो भए पनि निस्केको छन् है सोल्टीहरू है। सही छ। जस अलिअलि शनिबार भएको हुनाले मान्छेहरू सपिङको लागि चाहिँ मान्छेहरू जोस हेर्दैछन्। जस हामी सिटी सेन्टरमा छौँ, सबैतिर जता हेऱ्यो त्यतै राम्रो छ। कता जाने भनेर हामीले त्यस्तो छुट्याउन सकेनौँ। अब एउटा डिसिजन चाहिँ लिनै पर्छ, कता जाने अब हामी
उयो यहाँ उयो
अब त भोट हाल्नु
एउटा डिसिजन चाहिँ लिनै पर्छ है।
खतरा त यिनीहरूले सबै खतरा हो।
अब सबैतिर राम्रो छ, कता जाने त?
जुलुस भएको छ त अनि।
त्यहाँ जुलुस छ, त्यहाँ धेरै ठुलो जुलुस छ। यता पारी क्रस गर्ने पारी जाउँ,
हजुर
पारी जाने पारी जाउँ, कता जाउँ?
पारी जाउँ, उता जाउँ। त्यो त अलि रमाइलो देखिरहेको थियो, बत्ती सत्ती झिलिमिली पसल ससल, त्यतै जाउँ।
सेन्टर जाने हो र केएफसी?
ए अँ
एकछिन यसो घुमेर अनि जाने कि केएफसीतिर जाने भन्ने प्लानमा चाहिँ हामी छौँ। अँ स्याट्सहरू, पोलोहरू, सबै पसलहरू चाहिँ यहाँ खानेकुराको बन्दोबस्त चाहिँ राम्रो रहेछ। कार्लिङ भोल्टको सोरुम, बिग बुक, यहाँ सेलहरू लागिरहेछ। जस स्विडेनमा राम्रो सबै कुराहरूको पसलहरू यहाँ छ। त्यही माथि यो अब ठुलो सिटी हो। लिभाइज, दामी दामी। जनताहरू पछाडि पछाडि बसेको अवस्था। कता जाने हो अब हामी? हामी चाहिँ सेन्ट्रल स्टेसन चाहिँ छिर्ने विचार गरेर सेन्ट्रल स्टेसन जाने सोचमा
पहिला यो भत्क्यो कि के हो?
छौँ।
बनाउने गरी हाने बनाएको होला यो।
र सेन्ट्रल स्टेसन नै होइन त यो
बनाउँदाखेरि ए होइन, ऊ भएर रहेछ सायद।
सेन्ट्रल स्टेसन, सेन्ट्रल स्टेसन यो हो गोथेनबर्गको सेन्ट्रल स्टेसन। ट्रेनहरू, ट्रेन लागिरहेछ, ट्रेन सबै। राम्रो छ, राम्रो छ, राम्रो रहेछ। यहाँ चाहिँ सबै ट्रेन, बस, ट्रेनहरूको चाहिँ सेड्युल टाइम डिस्प्ले भइरहेछ। सही हो, सही हो, सही हो, सही हो। ल, यहाँको ट्रेन स्टेसन यही नै हो। स्टकहोम जान्छ यहाँबाट। हामी के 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 नाम गरेका, स्विडेनमा के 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 नाम गरेका ठाउँमा चाहिँ यहाँबाट ट्रेन जान्छ। सायद ओस्लोबाट पनि आउँदाखेरि यही नै आउँछ होइन त? ओस्लोबाट आउँदा नि यहाँ आउने होइन त?
यही नै होला।
ल, यो बस टर्मिनल चाहिँ यता माथि, बस टर्मिनल माथि छ। त्यसो यहाँबाट भित्र छिर्ने भन्ने कुरो भयो हाम्रो। यहाँबाट भित्र छिर्दियौँ, छिर्दिएर हामी चाहिँ
फर्किने अब फर्किन्छ।
अब हामी सायद केएफसी भएकोतिर जान्छौँ होइन? के होइन? के हो? हामी केएफसीतिर जान्छौँ होइन? हो, हामी केएफसी भएकोतिर जान्छौँ कि होइन?
जाने होला सिधै अब।
के हो?
हो।
बस पार्क त यता देखिएन
तर हामी हो नि, हामी छिटो यो बाटो होइन नि,
होइन, यताबाट हो क्या, यताबाट यस्तो जानुपर्छ। पल्लो उनीहरू त हो नि, पल्लो उता नेक्स्ट सपिङ सेन्टर होइन?
त्यही नै हो,
ठुलो रहेछ नि यो
धेरै ठुलो।
बिल्डिङ।
तर त्यहाँ उसको ओस्लो पनि यत्रै हो भन्नु, तर होइन झन् ठुलो हो अझ ओस्लोको योभन्दा चाहिँ।
अग्लो बिल्डिङ चाहिँ होइन, तर छ बिल्डिङ त झन् ठुलो छ नि। ओस्लोको ठुलो हो।
तर पसल चाहिँ त्यति धेरै छैन भन्ने कुरा हो।
यता क्रस गरेर उता साइडमा जानु पर्ला। जाउँ जाउँ, हाम्रो पालो। ए बत्ती बल्यो।
थिच्नै पर्छ,
होइन, थिच्नै परेन, अब जाइदिउँ न।
त्यसले त बजाउँछ।
ट्याक्सीले ट्याक्सी चलाउने पनि हाम्रो छिमेकी मुलुकको।
यता आउँछ
आज सिटीले हार्छ जस्तो लाग्यो।
3 खाइसक्यो अनि
सिटीले आज सिटी चैट।
दुईवटा त अफसाइडै भयो, नभए त 3 गोल।
आज पनि युनाइटेडले चाहिँ रेकर्ड ब्रेक हाल्ला जस्तो। सधैँ कति हार्नु त भनेर आज चाहिँ रेकर्ड ब्रेक गर्ला जस्तो छ त युनाइटेडले।
हान्न नसक्दा चाहिँ मलाई अचम्म लाग्यो।
त्यहाँबाट गएर यतापट्टि हामी टर्न हुनुपर्छ। ल अब हामी चाहिँ
मैले खासमा
केएफसीको लागि चाहिँ हामी पुरा अलिअलि हङ्ग्री भएको हुनाले केएफसी हामी
चारवटा सुन्यो, चारवटा एउटा कहाँबाट आएको
केएफसीको विङ्स र चाहिँ नि फ्रेन्च फ्राई, आलु फ्राई, फ्रेन्च हङ्ग्री म्यानहरूले चाहिँ पुरा खाने विचार गरेर पुरै कालो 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 आइरहेछ।
साउथ प्रयोग नभएले
पुरै अँध्यारोमा छौँ हामी होइन, अँध्यारोमा छौँ। अँध्यारोमा भए पनि हामी खान छोड्दैनौँ है।
सबै कोला झिरो जस्तो छ।
केचप चाहिँ चाहिन्छ भने छ है, केचप पनि खै माथि
पुरै पखेटा सपेटा
पखेटा त फेरि भन्ने होइन।
सपेटा पुरा सपेटा दिइरहेको अवस्था।
केएफसी छैन नर्वेमा,
नर्वेमा केही छैन, केएफसी खानु स्विडेन आउनुपर्ने भयो।
छैन है। म खासमा केएफसी
खाने हो क्या आज।
ल अब अँध्यारो अँध्यारो हुनु हुनु लागेको छ। अब हामी पनि अब फर्किने,
बास बस्ने ठाउँमा फर्किँदैछौँ।
हामी पनि अब फर्किने सोचमा छौँ हामी ओस्लो। यसो खाजासाजा खाइयो अनि रात पनि पर्यो। बिस्तारै गाडी पार्किङ गरेको ठाउँमा पुगेर हामी फेरि नर्वेको ओस्लोतिर लाग्ने छौँ। फेरि हामीलाई जानलाई 3 घन्टा जति ड्राइभ लाग्छ, टाढा छ, टाढा आइयो, आउन रमाइलो भयो। अब जाँदा पनि रमाइलो मान्ने जानुपर्छ, के गर्ने अब। अन्धकार रात राति हिँड्ने हो,
आउँदैन अन्धकार।
अन्धकार थियो अलिअलि थियो, अब चाहिँ अलि अलि अझै अन्धकार होला।
दिउँसो रमाइलो भयो, राति अब हुस्योले हुस्यो बनाउँछ।
17 भयो, 4 बज्यो।
कति भयो? ए 4 बजी त अँध्यारै त हो यहाँ।
यहाँ त समर भयो।
जुत्ता सुकाइरहेको छु।
कहाँ?
तार
तर केही छैन, ढिला पुग्यो भने केही फरक पर्दैन।
यहाँ हाने अड्क्यो।
भोलि पनि सन्डे हो, सन्डे घरै बस्ने हो सबैजना, त्यस्तो केही फरक छैन। त्यही भएर बिस्तारै आरामको साथ गुरुजीले हामीलाई लानुहुन्छ, हतार सतार छैन। अब सबै ठाउँ घुम्न त पाइएन, अब समय थोरै।
यो बाटो त हो, त्यहाँबाट त हो नि।
यो चाहिँ गोथेनबर्ग सिटी ठुलै रहेछ। अब यो पटकलाई चाहिँ यति नै घुमियो, अर्को पटकलाई फेरि आएर सबै ठाउँ घुम्ने हामीले सोच बनाएको छौँ।
अझै धेरै
यहाँ एउटा हाम्रो दाइले चाहिँ पुरै फुटाउनै लाग्यो, किन हो, पैसा छ कि के छ, यसले हानेर फुटाउने भयो।
भाडै जाने।
छ। अब यहाँ चाहिँ मैले अलिकति जेब्रा क्रसिङको चाहिँ जेब्रा क्रसिङ बनाउन चाहिँ आवश्यकता देखेँ। जेब्रा क्रसिङ चाहिँ अलिकति यहाँ नभएको स्थिति। ल खिच्छ बाबु। त्यो चाहिँ पानीमाथि। अब यो घन्टाघर पनि अँध्यारो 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 भइराखेको स्थिति छ। हल्का यहाँ फोटो पनि खिच्ने भन्ने कुरो भइरहेछ। थियो बलिया थियो, त्यो ठुलो बिल्डिङ छ, तर ठुलो बिल्डिङमा चाहिँ अहिले आधी जति चाहिँ पुरै तुवालो लागेको छ, तुवालो। कहाँ छौ गाडी निकाल्ने ठाउँ गइरहेको छ।
ए छिटो असाध्यै रमाइलो लाग्यो, तर जे होस् ओस्लो नर्वे ओस्लो भन्दा पनि तातो तातो छ, घुम्न एकदम रमाइलो छ।
कस्तो लाग्यो त गोथेनबर्ग? तातो छ अलि।
त्यस्तो हामीले जति सोचेका थियौँ जाडो होला भनेर त्यो चाहिँ छैन। समय चाहिँ हामीलाई कम भयो, जे भयो नि
वेदरको कुरा त्यस्तो भयो। यहाँको सिटी चाहिँ कस्तो लाग्यो?
सिटी त धेरै रमाइलो।
रमाइलो छ, सबै ठाउँ घुम्नु पाइएन है।
हजुर, सबै ठाउँ घुम्न पाएन, पछि आएर घुम्ने आशामा फर्किँदैछौँ हामी।
अब फेरि के गाडी पार्किङ यहाँ छ, यहाँबाट सर्लक्क हामी गाडी चाहिँ अब लिएर अब हामी नर्वेतिर लाग्छौँ, ओस्लो।
पार्किङ कहाँ पार्किङ? ए
ल ल गुरुजी चढ्नुहोस् त्यहाँबाट।
चार्जिङको हेर्छु म,
ल चढौँ चढौँ।
चार्जिङको हेर्नु पऱ्यो नि त।
ज्याकेट के गरौँ होला, खोलौँ
ज्याकेट है झर्नु पर्दैन, चार्जिङ गर्नु झर्नु पर्दैन।
अब त कहाँ झर्ने, नझर्ने, अब चार्ज मात्र गर्ने हो,
खोलौँ है,
अँ खोलै हुन्छ।
गाडीभित्र बस्नु मिलिहाल्छ नि।
गाह्रो हुन्छ क्या फेरि।
अँ खोलौँ खोलौँ।
हामी फर्किँदैछौँ।
ल है त।
ल अब हामी चाहिँ गोथेनबर्ग पुरै घुमेर राउन्ड लगाएर आफूले भ्याएसम्मको ठाउँहरू हेरेर क्यामेरामा कैद गरेर आयौँ होइन। अब बाँकी रहेको हामी छुटफुट चाहिँ पछि फेरि आएर समय मिलेपछि कैद गर्नेछौँ।
अब लाग्यो ओस्लो, लाग्यो ओस्लो ओस्लो।
हामी अब यहाँबाट घरतिर लाग्यौँ। ओस्लो
Let's go.
उठाइदिनु उठाइदिनु उठाइदिनु।
यहाँ नेपाली रेस्टुरेन्ट पनि रहेछ।
के
ए ऊ रहेछ।
यहीँ नजिकै रहेछ नि। अघि आइन्थ्यो नि
सब
उयो
गाडी चार्ज गऱ्यौँ। चार्ज गरेर चाहिँ अब हामी ओस्लो लाग्दैछौँ। तर ओस्लो पुग्नुभन्दा अगाडि हामी बिचमा एक ठाउँमा बसेर फेरि खानेकुराहरू केही खाएर त्यसपछि मात्रै हामी ओस्लो पुग्नेछौँ।
पसल बोकेर आएछौँ हामीले। अब पसलबाट खानेकुरा झिक्दै खानु पर्यो होइन? के हो
कि होइन?
के हो
ओहो बजाने नि त म्युजिक म्युजिक
किन त? ए
बत्ती त अब उता आउने गाडीको मात्रै हो।
यता काठमाडौँबाट सदर एयरपोर्ट जाँदा नाइट बस्ने जस्तो छ। जङ्गल जङ्गल जङ्गल
अब हामी फेरि नर्वे छिर्दैछौँ, फर्किँदैछौँ हामी।
बोर्डर क्रस
ट्याक्कै यो पुलबाट क्रस हुन्छ। घर पुग्न चाहिँ ट्याक्कै लगभग 1 घन्टा 18 मिनट बाँकी।
छिरियो न,
नर्वे
छिरियो नर्वे।
हामी यहाँबाट बोर्डर क्रस गरेर अब नर्वे छिर्यौँ।
घर पुग्न एकैछिनमा पुगिन्छ।
कति टाइममा?
अहिले हामीले छिरेको 7:31मा छिर्यौँ।
1 घन्टा 17 मिनट।
अब 1.25 घन्टामा ओस्लो।
अरे